साथीहरू त्यही भएर अनि तिमी त कमाउन जाऊ, पैसा छ तिमीसँग। यो त ऊ सर छ नि त, रिसाएको छ। अब मैले दिपिसालाई बोलाएँ क्या भारी घर जानलाई, घर यहीँ तल हो नि त। अनि
भनेको फुटबल खेल्नु।
कृष्ण तिमी चाहिँ किन रुक बा? हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ होइन। न्यू डे न्यू भ्लग, फेरि पनि म हजुरहरू सामु आइसकेँ भ्लग लिएर। अनि तिमीलाई चाहिँ देखाउनै पर्ने भिडियो बनाउने बित्तिकै लु देखा, हेलो भन, हेलो।
घाँस काट्नु जानु पर्ने।
लु जाऊ भित्र जाऊ। यतिखेर घाँस काटेर आइसक्थ्यौँ हामी चाहिँ। कस्तो चर्को छ नि त घाम, हेर्नु न कस्तो हिँड्ने अल्छी लाग्यो, तर के गर्नु घाँस काट्नुपर्छ होइन, गाई गोरु छन्, बोकेर राख्नु भएन नि त। यस्तो चर्को हर्फीले बिहोसै हुने। आज न बेलुकाखेरि काट्नुपर्छ क्या हो घाँस। यस्तो चर्को घाम छ त हेर, दिपिसा मरिन्छ।
भरे काटा भरे साँझमा।
साधारण फेरि नानीहरू झ्याउँ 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 हुन्छन् नि त। अनि बिहानै काट्यो भने काटे काटे हुन्थ्यो।
मेरो मोबाइल खोइ, मोबाइल
बुवा उता जानुभयो, उहाँ पर फुपू हजुरआमा घर गएर आउँछु भनेर। मम्मी हुनुहुन्न नि त, मम्मी हुनुभयो त नानी हेर्नुहुन्थ्यो, हामी अघि जान्थ्यौँ। न नानीहरू सुत्दिन्छन् के, सुत्न पनि सुत्दैनन्। अनि सुतेको मात्रै छन् भने पनि दुइटा मात्रै छोडेर हिँड्न कस्तो ऊ लाग्छ क्या, मलाई त डर लाग्छ क्या घरमै पनि। अब पहिला पहिला हामी सानो सानो हुँदाखेरि चाहिँ मकैबारी बढ्दाखेरि चोरहरू आउँछ भन्ने, आँखा झिक्ने मान्छे आउँछ भनेर कति छ्यापछ्यापै हुन्थ्यो होइन। अनि कसको के भर यता फेरि कति माग्ने मान्छेहरू आइरहन्छन् के कति धेरै, अनि कसको भर होइन।
यो होइन, मेरो चाहिँ मेरो मोबाइल चाहिँ खोइ त, मेरो
अनि म हिजो त्यो घाँस काट्दाखेरि त्यहीँ त्यहीँ काटेँ, कतिचोटि हेरेँ क्या।
आमाको हो त,
अनि दुइटा नानी मात्रै सुत्दाखेरि पनि कस्तो डर लाग्छ, छोडेर हिँड्न मन लाग्दैन, कस्तो टेन्सन हुन्छ नि त, के भयो होला कसो भयो होला भनेर।
मेरो मोबाइल चाहिँ
अनि मेरो छोराछोरी चाहिँ पसल गएको थिएँ क्या, पैसा लिएर, पैसा दिएको
यो त आमाको हो त।
ऊ अहिले त पानी जस्तो।
थिएँ, तर नानीहरू त ऊ आन्टी त जानुभएछ, बजार जानुभएछ, अनि हुँदो रहेछ।
अब आमाले खानेकुरा ल्याइदिए।
कति रुयो कृष्ण, मसँग कति दिन मान्दैन क्या यो केटा। छोरा आउनु सानो, आऊ ममासँग आऊ, आऊ आऊ न बेबी, आऊ आऊ आऊ।
यो मेरो होइन, मेरो मोबाइल तिमीहरूले कहाँ राख्यो?
कहाँ आया भयो तिमीलाई? मम्माले कहाँ आया गरिदिएको? म पिलो निक्लेको थिएँ नि त, यता हेर त।
ऊ हेर्नु त अर्को ठाउँमा निक्लिनु खोजेको क्या, हेर्नु फुका जस्तो।
हो क्या, यो त ऊ सर छ नि त, रिसाएको छ। अब मसँग कति दिन बोल्दैन यो, मान्दै मान्दैन। नमान्दा तँलाई म केही दिन्न खानेकुरा। पसलमा कोही पनि हुन्न अरे, जाऊ भित्र जाऊ।
मेरो मोबाइल कहाँ राखेको?
कत्रो घटना भयो साथीहरू घरमा होइन, यति ठुलो।
ए सानी, मेरो घाउमा पुल्छु आफ्नो।
अब सुनाउनु पनि के नसुनाउनु, सुनाउनु पनि के सुनाउनु है। यति ठुला 12-13 हजार पर्ने बोका हाम्रो चाहिँ मऱ्यो है। अहिले चाहिँ दशा लागिरहेको कि साथीहरू, हाम्रो घरमा जति नै राम्रो काम गर्छ भन्दा पनि नराम्रै हुने, जताबाट पनि घाटै घाटा लाग्ने काम मात्रै भइरहेको क्या। बुवा कति बिमारी, कति साह्रो साह्रो बिमारी हुनुभएको थियो, बल्ल बल्ल बुवा सन्चो हुनुभयो। अनि फेरि बोका बिमारी भयो, बोका मऱ्यो। अनि घरमा पनि घाँचोपिचो भइरहेको, कहिले के हुने कहिले के हुने, कहिले आफूलाई के हुने कहिले नानीहरूलाई के हुने है, टेन्सनै टेन्सन भइरहेको। अब चाहिँ मम्मी आज बजार जानुभएको छ। सधैँ 20 रुपियाँ 25 रुपियाँ किलो हुँदाखेरि चाहिँ
पैसा होला काली त्यो त। कहिले काहीँ पैसा
पर त्यति हुँदाखेरि चाहिँ कति फल्थ्यो क्या, 50 60 70 80सम्म हुन्थ्यो। अहिले 50 55 होला बजारमा भाउ, अहिले भाउ छ नि त पडरको, 15 किलो 20 किलो निक्लिन्छ हेर्नु त। अनि जति मिहिनेत गर्दा भयो त मिहिनेतले मात्रै हुँदो रहेछ त, नहुँदो रहेछ नि त। भाग्य पनि चाहिन्छ भन्ने मान्छेले हो रहेछ क्या, मिहिनेत मात्रै गरेर कहिले नहुने रहेछ साथीहरू, भाग्यले पनि समय भाग्यले साथ पनि दिनु पर्दो रहेछ होइन। अब के गर्नु, त्यस्तै भयो। बोकाको चाहिँ बढी माया लागेको छ, कति ठुलो थियो क्या। हामीले माइली आन्टीकोबाट 12-13 हजारमा लिएको बोका जत्रै भइसकेको थियो त। अनि अब लगेर गाडिदिनु पर्ने, घाम छ नि त, अनि त्यही भएर। कि साथीहरू आज चाहिँ हामी नुहाइ धुवाइ गरेको हेर्नु। अब यहाँ हेर्न मान्छेहरू कति राम्रो भएका छन् आज त होइन। पाक पाक पाक। अनि यहाँ कोही चाहिँ डिउ खानु नपाएर खालि यहाँ हेर त,
देऊ खै नानी।
मुख हेर्नु न रिसाएर हो, ऊ त्यहाँ छ अरे। डिउ लिएर आएको क्या, चाहिँ डिउ खानु लागेको नि त आज। अनि डिउ चाहिँ ऊ रहेछ क्या, चिसो रहेछ क्या, आइसै आइस भएको रहेछ। अनि मम्मीले घाममा राख्नु भएको आइस पग्लेको छैन। नानीहरू के खानलाई फेरि धेरै चिसो खायो भने रुगा लाग्छ नि त साथीहरू, त्यही भएर। अनि तिमी त कमाउन जाऊ, पैसा छ तिमीसँग,
अनि अब कपडा नि दिन्न,
बरु उसमा होला। मम्मी तिम्रो थुतुन तानिदिउ, टोक्ने थुतुन थर्मसमा
नदिने, कडा नदिने, अनि खाना पनि अब राम्रो नबनेको।
कुदे कुदे आइन बहिनी हौ।
भनेपछि त यस्तो हो नि त, गर्मी छ नि त धेरै। अनि उसो त तपाईँहरू भन्नुहुन्छ है कति डिउ खानुहुन्छ तपाईँहरू भनेर। अब गर्मी छ नि त साथीहरू, अलिअलि त खानु परिहाल्यो। झन् फिजिजी भएर अब त्यो मम्मी खोल्ने बेलामा आधीभन्दा धेरै उड्छ। घामे गयो डिउ राखेपछि त। ओ ओ ओ भन्दै थिएँ त म त। ओ ओ ओ ओ हातै पग्लिसक्यो होला मम्मीको। कति चिसो हुन्छ नि र मान्छेहरू आइसमा नुहाउँछन् है, के गरी नुहाउँछन् होला आइसले के? आइसै आइसमा नुहाएको मुखहरू धोएको देखिन्छ।
होइन, यहीँ माथि नाम पढाउनु
गिलास बोकेर छटपट छटपट। ए ल घोप्ट्याइदिले। ओ ओ
उयो कमाएको
बहिनी हुँदैन बेबी नुहा। हाम्रो चाहिँ गाई बाख्रा खोलिसक्नु भयो मम्मीले। दिने पछि साथीहरू भिडियो पनि त्यही एउटै होइन, अनि काम पनि त्यही एउटै हुन्छ नि त। अनि त्यही पनि तपाईँहरूलाई देखाउनु मन लाग्छ। अब के गर्नु त है, भ्लग बनाउँछु बनाएन भने पनि निरन्तर हुँदैन, त्यही भएर बनाउनै पर्छ होइन। अनि रेगुलर भिडियोको लागि त्यही भएर एउटै काम एउटै काम हुन्छ, बोर नमानी हेरिदिनु होला। अनि अहिले चाहिँ हामी चिटिक्क परेर लुगासुगा फेरेर टिकटक बनायौँ कि डान्स गरेर हेर्ने भए टिकटकमा गएर हेर्नु होला। आयो देउरानी जेठानी भएर होइन, दिपीसा र मैले चाहिँ अलिकति डान्स गरेर अनि भिडियो बनायौँ। अनि त्यसपछि फेरि काममा फर्क्यौँ। गाई गोरु छिर्दैछु ल। सबै बाख्रा त गयो त। ह ह ऊ चर्न जाने हतार पर्छ बाख्रालाई, नचर्नु छ गएर पनि हिँडेको हिँडे। तिमीलाई चाहिँ के भयो त यता त न केही छ न के हुन्छ। ऊ बुवा जानुभयो त, बुवा जानुभयो मम्मी? ए बाख्रा जाँदै गयो गयो। अनि लु पानी थाप्नु भएको रहेछ। बोतल त लडिहाल्यो नि, होस् उठाउँदिनँ। गर्मी छ क्या धेरै। अघि चाहिँ पानी मर्न आँटेको थियो, अहिले चाहिँ फेरि आएछ। हाम्रोतिर त्यति पानीको नै हुँदैन क्या साथीहरू, अब लाइन आएन भने पानी गइहाल्छ नि त। अनि मोटर त हो कहिलेकाहीँ बिग्रिन सक्छ, त्यही भएर भरै हुँदैन क्या लाइनको चाहिँ खासै। आमामामामा बुबु खाने केटो। अनि चाहिँ साथीहरू म चाहिँ अब घाँस काट्न जान लागेको। अनि साथी दुईजना जान्थ्यौँ होइन, एकैछिनमा अब दुईजना जान्थ्यौँ, काटेर ल्याउँथ्यौँ नि त। तर अहिले चाहिँ म दिपिसा बिहान गएँ, म नानी हेरेर बसेँ। अब मेरो पालो, किनकि दुई बारी घाँस काट्नुपर्छ, एक बारी घाँसले हुँदैन। अनि नाम्रो चाहिँ कहाँ पुगेछ त? त्यो तुलसी जहिले म टेक्छु कि, अब नटेक्नु भन्छ नि त तुलसी, बाटोमा टेकिहाल्नु, त्यो पनि सम्झेर जोखिन्छु, घरिघरि त खुट्टा परिहाल्दो रहेछ क्या। नर्मली अरू दिन पनि नटेक्नु भन्छ नि होइन, तुलसी पाप लाग्छ भनेर। गम्छा लिएर जानु पऱ्यो, यस्तो पसिना आउँछ, यस्तो घाम छ नि साथीहरू। कृष्ण बाई, बस म गएको। अब कहाँ जानु त यहाँ दिपिसा जान्छु भनेको। बाई बाई, म जान्छु, बस हस्। अनि कहाँ लिएर जानु त? अनि म घाँस घाँस काटी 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 गर्नु जान आँटेँ, घुम्न जान आँटेँ। अबि ल न त हाँस्छ। लु मलाई माया गरेर एकचोटि माया गरिदेऊ। माया गर भनेको छाक भनेको सुनिस् यहाँ हेर दिपिसा कृष्णले। आ कृष्ण बाई, कृष्ण बाई, गएको म, बस गएको, बस, बाई बाई। अनि चाहिँ अब चाहिँ घाँस काट्न हिँडेको नि त। नाम्लो कता छन् हौ, नाम्लो पनि लिएर जानु पऱ्यो। नानी चाहिँ मम्मीले लिएर जानुभयो। अब नानी घरमा दिपिसासँग झ्याउ, दिपिसा अलिक सक्दैन नि त, अनि नानीसँग कुदाइ कुदाइ गर्नुपर्छ। घरमा अरू पनि काम छ नि त, घर सानासिनो बढार्नु पऱ्यो। यहाँ हेर्नु न हाम्रो डनहरू। अनि म चाहिँ पछाडिबाट हिँडिरहेको छु क्या साथीहरू, किनकि यताबाट फर्सीहरू छ नि त, अनि फर्सीहरू छुइन्छ भनेर बरु यतैबाट जान्छु भनेर हिँडेँ कि। अब के हो, ऊ चाहिँ आइसक्यो अरे ऊ। म यता आएको है, बस म एकैछिनमा आउँछु। घाँस त अहिले त घाँसै घाँस छ नि त, 4-5 मुठा त हो। म एक भारी घाँस त म आधी घन्टा पनि लाग्दैन क्या। घाँस हुने भए त फ्याट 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 काट्छु, तर भारी लगाएपछि धक्काल्ने मान्छे हुँदैन, धक्काल्ने मान्छे भएन भने चाहिँ अलिक गाह्रो हुन्छ। यताबाट जाँदैछु, कति घाम चर्को छ हेर्नु न।
अब घाम चर्के पनि काट्नु त परेको होइन। यहाँ घाँस काट्ने भयो हेर्नु, घाँस त कति धेरै छ कि, जानु र आउनु मात्रै बेरो होइन, घाँस त टन्न छ कि। अनि अब घरमा चाहिँ अनि मलाई चाहिँ फेरि अಯ್यो मम्मी कस्तो अलिकति उकालो आएको, कस्तो गाह्रो पो भयो हौ। अनि क्या मलाई एकजना सिसले भन्नुभएको रहेछ क्या, आफू चाहिँ मोबाइल ठडेर हुन त उहाँले त्यो कमेन्ट चाहिँ लामो गर्नुभएको थियो होइन। अनि म भन्छु क्या, अब सबैको सोच एउटै हुँदैन होइन, अब त्यो सबैले सोच्ने कुरा नै हो क्या, सायद म पनि त्यही सोच्छु होला तपाईँहरूको ठाउँमा भएको भए। अनि अब ए त्यस्तै त हो नि, अब इन्टरकास्ट हो, बिहे गरेर आएको, अनि हेला त भइहाल्छ नि, आफ्नो जातको बुहारी र अरू जातमा हेला हुन्छ भन्ने लाग्छ होला होइन। तर त्यस्तो कति पनि नसोच्नु होला हजुरहरूले, ढुक्क भएर। किनकि अब मलाई हुन त अब तपाईँहरू पनि हाम्रो एउटा फ्यामिली हो होइन, हामीलाई धेरै माया गरेर हेर्नुहुन्छ, जतिले पनि हेर्नुहुन्छ त्यतिले हामीलाई धेरै माया गरेर हेर्नुभएको, मन पराएर हेर्नुभएको होइन। अनि अब कतिलाई म मन नपर्ला, दिविशा मन पराएर हेर्नु भएको हुन्छ, अब कतिलाई मै मन पराएर हेर्नुभएको हुन्छ, त्यो त हजुरहरूको आफ्नो अब चोइस भइहाल्छ नि होइन। अनि उहाँको कमेन्ट चाहिँ मलाई रिप्लाई दिउँ दिउँ लाग्यो क्या, हुन त म रिप्लाई दिन्न भनेको थिएँ, अब जे भने पनि भन्नुहुन्छ, म कमेन्ट हेर्नु त हेर्छु तर कुनै पनि रिप्लाई दिन्न भनेको थिएँ, तर त्यो कमेन्ट चाहिँ यति लामो गर्नुभएको रहेछ। अनि आफू चाहिँ मोबाइल ठड्याएर हिँड्छौ, पैसा कमाउँछौ, अनि अलिकति हेला भइहाल्छ नि, अनि आफू पनि यसो मेलापात हिँड्नु, बाहिर हिँड्नु अनि थाहा हुन्छ, नानी हेरेर मात्रै कसरी थाहा हुन्छ र के अरे आफू पनि हिँड्नु, बिचरा दुब्लाकी छिन् भन्नुभएको रहेछ होइन, तपाईँहरूले माया गरेर भन्नुभएको हो। Thank you so much कमेन्टको लागि चाहिँ हजुरलाई होइन। अनि घरमा एउटा बुहारी मान्छे भएपछि नानी हेरेर बसे पनि त्यो नानी नै मात्रै हेरेर बस्ने काम हुँदैन होइन। बुहारी भनेको बुहारी हो, छोरी भनेको छोरी हो, यो सबैलाई थाहा छ होइन। काम त गर्नु परि नै हाल्छ साथीहरू। अनि अर्को कुरा चाहिँ ऊ दुब्लाकी छिन्, म मोटाएको छु होइन, हामीले खाने त्यही सेम एउटै हो। अब कसैको जिउमा लाग्छ कसैको जिउमा लाग्दैन त त्यो मैले के गर्नु क्या। मान्छे मोटाउनु परेपछि पानी मात्रै खाँदा पनि मोटाइँदो रहेछ क्या। म पनि खाना धेरै खान्न, यति खान्छु खाना, अरू अरू मिठो मिठो कुराहरू पनि त्यस्तो खाने होइन, एउटै कुरा खाइन्छ होइन। अब म मोटो छु, ऊ दुब्ली छिन् त म के गर्नु, त्यसमा मेरो दोष हो त साथीहरू, होइन नि त। अनि देउरानीलाई दलेको गाउँघरमा त त्यस्तो हुन्छ, देउरानी आएपछि सबै काम देउरानीले गर्नुपर्छ भन्नुहुन्छ के। हे भगवान्, बुहारी भनेको दुईवटा बुहारी भएपछि काम त गर्नु परि नै हाल्छ होइन। अब दुईजना भएपछि दुइटै उस्तै हो क्या काम गर्नलाई सासु ससुराको लागि। अझ दुईवटा छोरा छ त दुईवटै छोरा उस्तै भएपछि बुहारी चाहिँ फाल्टै फाल्टै हुन्छ नि त। अब त्यही माथि अब देवर घरमा हुनुहुन्छ, अनि त्यो उसको बुढीले मात्रै काम गर्न लाउँदा म चाहिँ मालिक भएर बस्दा के भन्नुहुन्छ भन्नु त। त्यत्तिकै अब 2 वर्ष भयो दिपिसा आएको पनि, म त अब 5-6 वर्षै भइसक्यो आएको होइन। अनि ऊ आएको 2 वर्ष भयो, ऊ एकजनाले मात्रै काम गर्ने भएको भए यतिको वर्ष मिलेर बस्थ्यौँ होला त। त्यो त हजुरहरूले पनि देख्नुभयो होला नि त, कति गाउँघरमा यस्तो अब नमिलेपछि त काम नगरेपछि जति मान्छेले उति उति नै काम गर्छ नि त्यति नै चाहिँ मान्छे मिल्दै जाने हो क्या। एउटाले एउटा गर्यो, अर्कोले अर्को गर्यो, काम पनि छिटो सकिन्छ अनि मिलिन्छ पनि जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यो हजुरले गर्नुभएको कमेन्ट चाहिँ एकदम सरासर झुटो हो, त्यस्तो आरोप नलगाउनु होला मलाई, मैले कसैमा दबाब डालेको छैन हजुर। अब भन्दाखेरि त होइन अब ठुलो भए जस्तो सन्केर बोले जस्तो लाग्ला, तर त्यस्तो होइन। अब काम म पनि गर्छु यहाँ, यस्तो घाममा घाँस काट्न आइरहेको छु, म पनि बसी बसी खान्न होइन। अनि त्यही हो, अब अरू त के भन्नु। अब म घाँस काट्छु, मेरो छोरी एकछिन मम्मीले लानुभएको र म घाँस काट्न आएको। अनि नानी आएपछि फेरि केही गर्न पाइँदैन, यति कुचिन यति कुचिन कि कुरै नगर्नु होला। घाँस काट्छु अनि घाँस काटिसकेपछि आउँछु हस्। अब हजुरहरूलाई कसरी देखाउनु घाँस काटेको। अनि क्या मैले चाहिँ भारी बोक्ने कति कोसिस गरेँ साथीहरू, तर सकिनँ। उफ। अनि मैले दिपिसालाई बोलाएँ क्या भारी घचार्नलाई, घरमै तल हो नि त। अनि बाबु चाहिँ अहिले कोचिङ पढाउनुहुन्छ नि त ट्युसन, अनि बाबु आइसक्नु भयो अरे। अनि कृष्णलाई बाबुलाई छोडिदिएर आउन एकछिन भनेको, आउँदैछिन् होला भारी घचार्नको लागि। हातहरू सबै पोलेको छ, यस्तो गर्मी छ कि यस्तो घाम छ कि कुरै नगर्नु होला, यस्तो घाम छ कि होइन, सबै पोलेको छ कि भट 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 भट। म चाहिँ बिहानै नुहाएको, अनि मैले हेर्नु सिन्दुरहरू पनि लगाएको छैन, किनकि हुँदैन नि त। अनि त्यही भएर नहुने बेलामा लाउनु हुँदैन भन्नुहुँदो रहेछ मम्मीहरूले। अनि मैले के कति त्यतिखेर चाहिँ मकै पोल्न लागेको थिएँ, मम्मीले मकै पोल्नु भन्नुहुन्थ्यो। अब अहिले त हाम्रो त खाजै त्यही क्या, बिहान पनि त्यही, बेलुका पनि त्यही, दिउँसो पनि त्यही, मिठो हुन्छ नि त मकै। तर मलाई चाहिँ पेट दुख्यो। हजुर यता छु है बोलाउँदैछिन् दिपिसा आइछिन्। बरु अलिकति पानी पनि लिएर आउन दिपिसा भन्नुपर्ने रहेछ, घाँटी सबै सुकेको छ। अब घर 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 घट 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 पानी खायो, सबै पेट घोचेर मर्ने बेला हुन्छ एकछिन चाहिँ। पानी अब खाएपछि टन्न खानु मन लाग्छ नि त। अन्त स्याहा स्याहा हुँदाखेरि पानी नखानु भन्नुहुन्छ, तर खानै मन लाग्छ। उफ, कस्तो गाह्रो भयो, पसिनै पसिना भएर। अब राति नि यस्तो निन्द्रा लाग्छ कि साथीहरू, यस्तो निन्द्रा लाग्छ कि नानी उठेर रुको पनि थाहा पाउँदिनँ कि म त घरिघरि त। आमा छोरा आएछन् घाँस धकाल्नलाई। आमा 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 आमा, खोज्दै खोज्दै आयो कि तिमी मलाई?
पछाडि म कतिचोटि गएँ भन्देऊ त।
हो, अनि घाँस काट्न आएको नि म। लु आऊ आऊ आमुनि आऊ, लु आऊ ल आऊ यताले आऊ न त लु।
चप्पलै लगाइदिनु बिर्स्यो भन्ने बित्तिकै च्याप्टै पपाएर हिँड्ने होइन।
आउनु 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 त, तिमी मलाई खोज्दै आयो कि? कहिले बुहारी ल्याउँछ र ढुक्क हुन्छ? जाऊ बुहारी लिएर आऊ जाऊ, लु जाऊ बुहारी लिन जाऊ, बाई। बुहारी लिएर आऊ जाऊ, बाई।
चप्पलै पो लगाइदिनु त्यत्तिकै भयो।
बुहारी लिएर आऊ हस्।
त्यतै त काट्नु
बुहारी लिन गएको? ल ल ल ल। अयो झन्डै मरिन, कतिचोटि बोक्न खोजेको बोक्नु छैन। अस्ति त बल्ल बल्ल यस्तो खुट्टा सबै दुखेको थियो अस्ति त।
गानो चुर्किँदो रहेछ।
माइली आन्टीलाई फोन गरेको, माइली आन्टी त उ गर्नु जानुभएको अरे, बाख्रा हेर्नु जानुभएको अरे।
कहाँ
आज त पाखा लगाइदिनु हुन्थ्यो नि त, आज बाख्रा हेर्नु लगाइदिएर त कहाँ गएर बसेको थियो। अयो हाई,
म त मकै पोल्नु पऱ्यो अब, ठिक्कै गति सति काटिसकेको थिएँ अनि अब पुगेन।
गोबर पनि सोरेको छैन होला है। कृष्णको बाबा त अघि नै आउनु भएको त, कृष्ण बाबासँग झुन्डेर बसेको। म यहाँ आउने बित्तिकै आउनु।
ओ माथि लग्नु बाइकमा उहाँ घुमाएर ल्याएको,
बाइकमा घुमेर आएको तिमी हो र?
अनि ल्याएर अनि जानु
गएको?
त्यो आएर त्यो फुटबललाई के के सिलाउँदै हुनुहुन्थ्यो छोरा
जाऊ, के भित्र हाल्ने लिएर आउनु भएको?
भित्र होइन, खोइ त्यो काँटी दुलो बनाएर अनि फेरि
लु घचाडा त भारी उयो कच्चा ती सिउरा ल्याऊ। आऊ
भनेको फुटबल खेल्नु
कृष्ण, तिमी चाहिँ किन रुको? बा यसलाई पनि पठाउनु पर्दैन त बाबासँग। लु जाऊँ।
भन्दा भन्दै हिँड्नु भएको म त तपाईँ
ए त्यही भएर पनि नानी बोकेर आएको। कति चाहिँ साथीहरू हिँडेको। अब दिपिसा आइन धकाल्न धन्न बाबा हुनुहुन्छ भनेर बोलाएको, बाबु त फुटबल खेल्नु। अनि कति छिटो जानुभएको त, राम्रो थोरै गरौँ होइन नि भारी त।